एक्लिजियस्टिस भन्छ, उपदेशक। त्यहाँ एक दुईवटा पद पढौँ ल। 4 अध्यायमा आउँछ दया किन 4 अध्याय। यो उपदेशकले के भन्नुहुन्छ क्या? उपदेशक लेखकले जो सोलोमन राजा हुनुहुन्छ उहाँले के भन्नुहुन्छ कि बडा मिठो कुरा गर्नुहुन्छ क्या 4 अध्यायमा है। 2 पद पढ्नुहोस् त।
यसैले मैले ती जीवितहरूलाई भन्दा
यसैले मैले त्यो जीवितहरूलाई भन्दा
जो अझ जिरहेका छन्,
जो अझ जिरहेका छन्
ती मरेकाहरूलाई बढी प्रशंसा गरे,
ती मृत्युमा गएकालाई बढी प्रशंसा गरे
जो पहिले मरिसकेका छन्।
जो पहिले मृत्यु भइसकेको छ क्या है। कस्तो हो कि जीवितहरूलाई भन्दाखेरि बेसी प्रशंसा त कसलाई पो गरे अरे? जो मृत्यु भइसकेकोलाई गरे क्या है। है, कस्तो अचम्मको मान्छे है। है, खासमा त जीवितहरूको प्रशंसा हुनुपर्ने नि होइन, मृत्युबाट भएर गएको मान्छेको त के प्रशंसा गर्नु है। यहाँनिर भन्छ, I praise the dead which are already dead more than the living which are yet alive. जो अहिले जीवित छ नि है, उनीहरूको म त एकदम बढ्ता के गर्छु अरे, उनीहरूको भन्दा बेसी बढ्ता कसको गर्छु अरे? मृत्युबाट भएर गएको है। कस्तो अद्भुत कुरो नि है। है, किन होला है कि यो लेखकले किन यस्तो भन्नुभयो है? किनभनेदेखि है प्रभुको लोकहरूको मृत्यु चाहिँ पावलले भन्नुहुन्छ नि, के भन्नुहुन्छ? मृत्यु चाहिँ के हो अरे? लाभ होइन। उहाँले भन्नुहुन्छ, यस्तो मिठो कुरा गर्नुहुन्छ क्या है, म त गइहालौँ, प्रभु यीशु ख्रिस्टसँग भइहालौँ है भन्नुहुन्छ क्या है, गइहालौँ है, तर तिमीहरूको निम्ति शरीरमा बस्नु अलिक दिन मलाई खाँचो छ है, तर म चाहिँ चाहन्छु, my desire is to be with the Lord Jesus Christ. म चाहिँ गएर प्रभुसँग चाहिँ भइहालौँ जस्तो लाग्छ अरे क्या। आउनुहोस् त त्यो पद पढौँ, फिलिपी 2 अध्याय 1 अध्याय पढिदिनुहोस् दया किन 21 पद पढ्नुहोस् त।
किनकि मेरा निम्ति जिउनु ख्रीष्ट हुनुहुन्छ
मेरा निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ, मर्नु चाहिँ लाभ हो।
र मर्नु चाहिँ लाभ हो।
प्रभुको लोकहरूको मृत्यु चाहिँ लाभ हो नि त होइन, है लाभ, गेन भन्छ, गेन। अङ्ग्रेजीमा चाहिँ गेन अरे क्या, है गेन भन्छ होइन, नेपालीमा चाहिँ लाभ। And to die is gain, gain लाभ। यो कसरी लाभ भयो? आज मृत्यु चाहिँ कसरी लाभ भयो, यो चाहिँ कसरी गेन भयो है? किनभनेदेखि तपाईँ र मेरो प्रभु पनि कलवरी क्रुसमा मर्नुभयो, गाडिनु भयो, फेरि के हुनुभयो? बौरी उठ्नुभयो। हिजो पनि हामी होम्स लोकल सेवामा यो कुरा हेरिरहेका थियौँ है। हिजो गुड फ्राइडेको दिन रहेछ है, त्यही सिलसिलामा हामीले परमेश्वरको वचन त्यस प्रकारले हेरिरहेका थियौँ है। मृत्यु चाहिँ लाभ अरे। आज प्रभुको दासको निम्ति, तपाईँ मेरो निम्ति लाभ हो, एउटा gain. It is the gain, not loss. हगि हानि होइन, नोक्सान होइन, होइन कि? मृत्यु चाहिँ प्रभुको लोकहरूको निम्ति चाहिँ हानिको होइन, तर के को अरे? लाभको। So it is a gain, यो लाभ हो। यस कारणले गर्दा यो लाभ हो भनेदेखि है पनि हामी के छौँ? ढुक्कै छौँ होइन, हामी ढुक्कै छौँ। किनभने मृत्यु चाहिँ तपाईँहरू मेरो निम्ति के हो? लाभ। अलिक मुनि पढिदिनुहोस् त फेरि, त्यहाँ एउटा एकदम मिठो कुरो पावल प्रभुको दासले भन्नुहुन्छ फेरि, दया 23 पदमा पढिदिनुहोस् त।
किनभने म दोधारमा परेको छु,
म दोधारमा परेको छु,
इच्छा त हुन्छ बिदा लिउँ र रहौँ,
इच्छा त हुन्छ बिदा लिउँ र ख्रिस्टसँग रहौँ,
किनकि यो अति नै राम्रो हो।
किनकि यो अति नै राम्रो हो भन्छ प्रियहरू है। बिदा लिउँ, my desire to depart and to be with Christ है। म त ख्रिस्टसँग हुन चाहन्छु, मेरो इच्छा चाहना है, which is far better हुन्छ है, सबैभन्दा असल कुरो अरे त्यो चाहिँ होइन। आज प्रभुको दासको निम्ति सबैभन्दा असल कुरो के हो? He is now with the Lord Jesus Christ है, प्रभु येशू ख्रिस्टसँग हुनुहुन्छ। It's far far better है, सबैभन्दा असल कुरो यो। फेरि पढ्नुहोस् त, जसले पढ्नुभयो,
किनभने म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रीष्टसँग रहौँ,
म दोधारमा परेको छु, इच्छा त हुन्छ बिदा लिउँ र ख्रिस्टसँग हुँ,
किनकि यो अति नै राम्रो हो।
यो अति नै राम्रो हो प्रिय हो, यो अति नै राम्रो हो। हामी चाहिँ ख्रिस्टसँग हुनु चाहिँ है अति नै राम्रो हो, प्रभुको वचनले भन्छ। यस कारणले गर्दा हामी ढुक्कै छौँ यसमा पनि है, होइन हो कि? कति असल कुरा रहेछ। के तपाईँलाई डर लाग्छ है, मृत्युको भय छ है? यो प्रभुको वचनले असल भन्छ। यस कारणले गर्दा हामी ढुक्कै छौँ। यो चाहिँ प्रभुमा भएको कारणले गर्दाखेरि है। अच्छा, फेरि हामी एक्लेसियास्टिसमा अघि एउटा पद फेरि म तपाईँहरूको ध्यान गराउन चाहन्छु है। आउनुहोस् त, उपदेश 4 बजे है। यहाँ एउटा बडा मिठो कुरा गरिएको छ क्या फेरि यो के अरे लेखकले नि, पढिदिनुहोस् होइन, 3 पद पढ्नुहोस् त। अघि हामीले 2 पद पढ्यो, 3 पद पढ्नुहोस् त।
ती दुवैभन्दा असल
अब यो दुईवटा दुईभन्दा असल, सुन्नुहोस् है, दुईभन्दा असल अर्थात् जिउने र मर्ने भन्दा असल चाहिँ के रहेछ?
असल त त्यो मानिस हो, असल त त्यो मानिस हो जो अझै जन्मेको छैन।
त्यो मानिस हो जो अझै जन्मेको छैन अरे क्या है। असल त त्यो मान्छे रे जो अझै जन्मेकै छैन है। के छ प्रभुको वचनले भन्छ है, भन्छ कि भन्दैन? जन्मेपछि मृत्यु हुन्छ भन्छ है। तर आज यो वचनले भन्दछ त्यो मान्छे त जो मान्छे जन्मेकै छैन नि है, उसको लागि त अझै राम्रो कुरो है। तर हामी संसारमा जन्म लियौँ है, प्रभुको पनि जन्म भयो संसारमा है, मेरो पनि जन्म भयो, तपाईँको पनि जन्म भयो, हामी जन्मियौँ है, तर हामी मृत्युबाट भएर जाने है। ग्रेट कम्फोर्ट, एउटा ठुलो सान्त्वना हो तपाईँहरू मेरो लागि, प्रभुको लागि, यस परिवारको लागि है। तपाईँहरू ढुक्कै बस्छ है, किनभने अर्को कुरो पनि चाहिँ ढुक्कै बस्ने कुरो चाहिँ के छ, एक दिन हामी हाम्रा जो सुतिगएका प्रियहरूलाई फेरि पनि हामी के गर्नेछौँ, भेट्नेछौँ। हामी भेट्ने आशा छ होइन। शरीरमा त अलग भयो है, मृत्युले अलग बनाइदियो होइन, मृत्यु आयो, मृत्युले अलग बनाइदियो है। तर त्यहाँनिर एउटा आशा छ है, एउटा जीवित आशा छ, लिभिङ होप त्यहाँनिर छ प्रियहरू। हामीलाई भेट्ने आशा छ, हामी एक दिन भेट्नेछौँ अनि हामी सधैँ सधैँ सँगै रहनेछौँ है। अहिले अघि हामीलाई त्यो जीवित आशा प्रभुले दिनुभएको छैन, होइन कि प्रियहरू? अघि म अलिकति अय्यूबको पुस्तकमा हामी एक दुईवटा मिठो मिठो कुराहरू अझ हामीहरू पाउन सक्छौँ क्या। दया गरिकन पढिदिनुहोस् त यो अय्यूब 12 अध्याय, अय्यूब 12 अध्याय 10 पद पढ्नुहोस् त।
जसको हातमा हरेक जीवित प्राणीको प्राण र सारा मानिस जातिको आत्मा छ।
जसको 9 देखि नै पढ्नुहोस् त,
यी कुराहरूमध्ये यो कुरा चाहिँ परमप्रभुकै हातले गरेको हो भनेर कसले जान्दैन र?
10 पद।
जसको हातमा हरेक जीवित प्राणीको प्राण
जसको हातमा हरेक जीवित प्राणीको प्राण,
र सारा मानिस जातिको आत्मा छ।
सारा मानिस जातिको आत्मा छ। कसको हातमा? जीवित परमेश्वरको हातमा छ प्रियहरू भनेर यहाँनिर प्रभुको वचनमा लेखेको छ। आज तपाईँ र मेरो प्राण, तपाईँ र मेरो आत्मा कसको हातमा छ अरे? जीवित परमेश्वरको हातमा। यस कारणले गर्दा यो कारणले पनि तपाईँ र म ढुक्कै छौँ है, किनभने तपाईँ र मेरो आत्मा बाँच्यो नि, आत्मा बाँच्नु पर्यो नि। मान्छेको जीवनमा सबैभन्दा ठुलो कुरो चाहिँ हो उसको आत्मा चाहिँ बाँच्नुपर्छ, बाँचेको हुनुपर्छ। जसको आत्मा बाँचेको छ उसलाई ऊ ढुक्कै छ। अनि उसको आत्मा चाहिँ परमेश्वरकहाँ जान्छ भनेर उसलाई त्यो पनि थाहा छ, ए मेरो आत्मा बाँचेको छ। म एकदमै कन्फिडेन्टली भन्न सक्छु, तपाईँले कन्फिडेन्टली भन्न सक्नुहुन्छ कि मेरो आत्मा चाहिँ बाँचेको छ। Yes, I am saved. म बाँचेको हुँ, मेरो आत्मा बाँचेको छ। यो आत्मा के भएको थियो? मरेको थियो। It was dead, मरेको थियो। तर अब प्रभु येशू ख्रीष्टको रगतद्वारा पाप क्षमा पाइकन अघि हाम्रो यो आत्मा चाहिँ जीवित भयो है। यो आत्मा जिलाइयो नि है, यसले जीवन पायो है। तपाईँहरू मेरो आत्मा है यो परमेश्वरको हातमा छ आत्मा चाहिँ। 1948-47मा प्रभुलाई ग्रहण गर्नुभएको आत्मा बाँचेको है, अनि उहाँको आत्मा बाँचेको थियो है। बाँचेको कारणले गर्दाखेरि उहाँको आत्मा चाहिँ कहाँ पुग्यो? परमेश्वर कहाँ पुग्यो होइन है। यो बाँचेको आत्मा चाहिँ परमेश्वर कहाँ पुग्छ। नबाँचेको आत्मा चाहिँ कहाँ पुग्छ नि फेरि? जसको आत्मा बाँचेको छैन त्यो आत्मा चाहिँ कहाँ जान्छ? विनाशमा पर्छ है, विनाशमा पर्छ। 19 अध्याय च्याप्टर 19 पढ्नुहोस् त।
किनकि म जान्दछु
किनकि म जान्दछु
मेरा उद्धारक जीवित हुनुहुन्छ,
मेरो उद्धारक जीवित हुनुहुन्छ अनि पछिल्लो दिनमा
अनि पछिल्लो दिनमा उहाँ पृथ्वीमाथि उभिनुहुनेछ।
पृथ्वीमाथि उभिनुहुनेछ। म जान्दछु मेरो उद्धारक, मेरो उद्धारकर्ता, my Redeemer liveth, my Redeemer liveth, मेरो उद्धारकर्ता चाहिँ जीवित हुनुहुन्छ भनेर के भन्नुहुन्छ? म जान्दछु, I know that my Redeemer liveth. म जान्दछु। तपाईँ र मैले पनि कुरो भन्न सक्छौँ, म जान्दछु मेरो उद्धारकर्ता जीवित हुनुहुन्छ। आउनुहुन्छ है, फेरि आउनुहुन्छ, खुट्टा टेक्नुहुन्छ यो संसारमा। अनि तल पनि पढिदिनुहोस् त 26मा पनि।
अनि औँसाहरूले मेरो छाला पछि
औँसाहरूले मेरो छाला पछि
यो शरीर नाश गरे तापनि
यो शरीर नाश गरे तापनि
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु।
म मेरो शरीरमा परमेश्वरलाई देख्नेछु है। औँसाहरूले यो शरीरलाई नाश गर्छ। अब हो, यो अघि जब खाडलमा गएपछि शरीर त औँसाहरूले नाश गर्छै गर्छ है। यो खतम भएर जान्छ शरीर। शरीर चाहिँ ले चाहिँ कसलाई देख्छ अरे? परमेश्वरलाई देख्छ है। यो महिमित शरीर हामी पाउँछौँ, तर महिमित शरीर पाउँछौँ हामी है। जब महिमित शरीरमा चाहिँ हामी परमेश्वरलाई पनि देख्छौँ भनिकन प्रभुको वचनले भन्दछ प्रियहरू, चाहिँ पाउँछौँ है। यो चाहिँ सधैँभरिको नागरिकता हो, यो सिटिजनसिप जो हाम्रो छ नि है। यो नागरिकताको हक भन्ने कुरो नि कति चाहिँ आज मान्छेको लागि चाहिँ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरो क्या है। है नागरिक भाग्य हो कि है। जब म भुटानमा नोकरी गर्थेँ नि, उहाँ पनि प्रभुको दास पनि नोकर भुटानमा हामी भेटेको, भुटानमा उहाँलाई हामी सङ्गति गरेको प्रभुको दाससँग है। प्रभुको दासले स्वर्गको नागरिकता हासिल गर्नुभएको कारणले गर्दाखेरि आज उहाँ कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ? स्वर्गमा हुनुहुन्छ, होइन? He is already citizen of heaven, स्वर्गको नागरिकता है। प्रियहरू, के तपाईँ र मेरो नागरिकता स्वर्गमा छैन र? यस कारणले गर्दा तपाईँ र म के छौँ? ढुक्कै छौँ, होइन? अङ्ग्रेजीमा ग्लोरियस बडी, ग्लोरियस बडी। माफ गर्नुहोस्, पढ्नुहोस् चार अध्यायको 13देखि पढ्नुहोस् त।
तर हे भाइहरू, अरू आशा नहुनेहरूले गरे जस्तो
तर हे भाइहरू हो, आशा नहुनेले गरे जस्तो चाहिँ
चाहिँ तिमीहरूले शोक नगर भनेर
तिमीहरू शोक नगर भनेर
ती सुती जानेहरूका विषयमा म तिमीहरूलाई अन्जान रहेको चाहदिनँ।
आशा नहुनेकोले जस्तो शोक गर्छ नि है, तर तिमीहरूलाई म अन्जान भएको चाहदिनँ, अन्जान रहेको चाहिँ चाहदिनँ भन्नुहुन्छ।
भयो
किनकि यीशु मर्नुभयो,
र बौरेर उठ्नुभयो भनी हामी विश्वास गर्दछौँ भने उसरी नै यीशुमा सुतेकाहरूलाई पनि
यीशुमा सुतेकाहरूलाई पनि
परमेश्वरले उहाँको साथमा ल्याउनुहुनेछ।
उहाँको साथमा ल्याउनुहुनेछ। सान्त्वना दिन्छ कि दिँदैन प्रियहरू? है कि तपाईँहरू मलाई कस्तो सान्त्वना छ। हामी सधैँ प्रभुसँग हुन्छौँ अरे क्या है, प्रभु सधैँभरि, थोरै क्षणको लागि पनि होइन हौ है, होइन। एउटा कुरो त same, Jesus is the same.